है तिते करेलीले, यो तिते करेली है गाइस। अनि यो चाहिँ करी पत्ता, करी पत्ता। अनि यो चाहिँ ड्रागन फ्रुट है, ड्रागन फ्रुट। यो चाहिँ बेलाउती है, बेलाउती टनाटन फलेछ है गाइस। ल यसपालि ए बेलाउती टनाटन फलेछ, ए यति धेरै फलेछ कि बेलाउती टनाटन। यो चाहिँ जिरे खुर्सानी है गाइस, जिरे खुर्सानी, जिरेमा पनि कालो कालो जिरे खुर्सानी, यस्तो ठाडे खुर्सानी, यो कानठाडे खुर्सानी हो। यो यति पिरो हुन्छ कि खतरनाक पिरो हुन्छ। यो कानठाडे जिरे खुर्सानी हो। यसको पिरोले त कानबाट धुवाँ पुतुतुतुतुत आउँछ। यसको एस्परेगस है गाइस, एस्परेगस। ए यसरी ठुस्स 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 उम्रिन्छ। यो दिनदिनै एक छाक निस्किन्छ यहाँबाट। यो चाहिँ एकदम एकदम भिटामिन धेरै हुन्छ यसमा। यो चाहिँ रुख टमाटर है गाइस, रुख टमाटर यस्तरी फलेछ हेर्नुहोस् है, रुख टमाटर। यी यो चाहिँ रुख टमाटर दामी अमिलो हुन्छ यो। ल हेर्नुहोस् त कति धेरै अमिलो पाक्न लाग्छ हेर्नुहोस् त। फुल हो यो चाहिँ, मगमग मगमग बस्न आउँछ। अनि यो चाहिँ टमाटर हो, टमाटर खतरा फलेछ। यो झ्याङमा मात्रै 1 क्विन्टल फलेछ है गाइस। ल के अरे यो चाहिँ प्याज हो। यो प्याज चाहिँ एकदम सुकाउने प्रविधि भनौँ न, ट्रेडिसनल प्रविधि। यो प्याज अनि प्याजको साथमा लसुन पनि, लसुनलाई पनि माला बनाएर यसरी सुकाउने प्रविधि है गाइस। ल यसरी बाटेर ट्याक्क लाएर झुन्डाएपछि कुहिँदैन, सुकेर बस्छ है गाइस। यो चाहिँ मेवाको बोट है गाइस, मेवाको बोट, साथमा फुलको गार्डन, फुलको आँखैमा फुलै संसार भन्ने गीत छ नि, काँडाको संसारमा काँडै संसार भन्ने गीत छ नि। क्या यार मेरो भ्लग बनाउने बेला। अब चाहिँ म करेला सुकाएको ठाउँ देखाउँछु है गाइस। टिनमाथि यो भर्याङबाट चढेर यसरी चढेर यसरी टिनमाथि सुकायो भने यस्तो दामी हुन्छ, एकैछिनमा सुकिन्छ। यो सुकुटी हो। यो सिजनमा चाहिँ धेरै फल्छ, यो खाइसक्नुहुन्न, त्यो भएर चाहिँ यसलाई सुकुटी बनाउनुपर्छ।